साथीको सङ्गतले गर्दा 57 दिन 55 दिन हिरासत र 2 दिन कारागारमा बिताएँ। एकदम नजिकको साथीले नागरिकताहरू प्रयोग गरेर यताउति गरेर उहाँ भाग्नु भएको रहेछ होइन। त्यो बेलाको त्यो पीडा होइन, अब भर्खर भर्खर अब ल राम्रै हुँदैछ, अब ऋण व्यवहारहरू मिलाउँदैछु, राम्रै होला भन्ने एउटा उसमा पुगेको मान्छे होइन, कस्तो ठाउँमा फसायो होइन। अब त्यो एकदम जति दिन म भित्र बसेँ हरेक दिन मेरा रोएर बितेका छन्। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। त्यहाँभित्र अरू मान्छेले भनेको हिसाबले होइन, अब तपाईँ त भित्रै हो, अब सकियो जिन्दगी भन्नुहुन्थ्यो होइन। सायद अब जिन्दगी मेरो सिद्धियो, मेरो परिवारले चाहिँ कसरी गर्छ होला भन्ने मात्रै हुन्थ्यो मलाई चाहिँ भित्र। मैले चाहिँ सायद यो जिन्दगीमा बिर्सिन्छु भनेर बिर्सिन सकिँदैन होइन, किनभने सबैभन्दा पीडा भएको दिन हो त्यो। अब चाडपर्व आउँछ होइन, सबै गाउँमा दसैँमा जालान्, म भित्रै होइन, सबै परिवार जम्मा हुँदा म एउटा छुट्दाखेरि कति सम्झेलान् बाबा आमाले, मेरो परिवारले भन्ने एकदम यस्तो यस्तो कुराहरू सोच्थेँ होइन। अदालतमा 3 वर्ष भयो 7 लाख रुपियाँ धरोटी ऋण खोजेर राखेको मैले होइन, जिल्ला अदालतबाट सफाइ पाइसकेको र उच्चमा गएर फेरि त्यो मुद्दा रोकिएको छ। अब मलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो मेरो ऋण जुन मैले धरौटी तिर्दाखेरि 7 लाख रुपियाँ ऋण खोजेको थिएँ, त्यो ऋण तिर्छु। अनि त्यसपछि अरू पारिवारिक हाम्रो परिवारलाई, हाम्रो बा आमालाई सबैलाई होइन, छोराले गीत सङ्गीतबाट गरेर यस्तो गर्यो भन्ने चाहिँ गराउने मन छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज हामीसँग हुनुहुन्छ एकजना गायक हुनुहुन्छ, त्यसपछि एकजना हामीसँग नायिका एवं मोडल हुनुहुन्छ। गायकको रूपमा अर्जुन कुँवर हुनुहुन्छ भने हामीसँग मोडलको रूपमा एलिना रायमाझी हुनुहुन्छ। निकै रमाइलो जोडी पनि छ, एकदम एकदम बेस्ट फ्रेन्ड नै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ। अहिले जतिले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई म अर्जुन कुँवरको तर्फबाट नमस्कार।
Thank you so much हजुरहरूलाई। त्यसै गरेर laligurans.com हेरेर र देश तथा विदेशबाट यति बेला हाम्रो यो इन्टरभ्यू हेरिरहने सबैलाई नमस्ते। म एलिना रायमाझी।
एकदमै यो इन्टरभ्यू सुरु गर्नु पूर्व पनि मैले चाहिँ एकदमै अनौपचारिक रूपमा तपाईँहरूको संवादहरू सुनिरहेँ। म दर्शकहरूलाई पनि त्यो संवाद चाहिँ अलिकति क्लियर पार्न चाहन्छु। एकदम बेस्ट फ्रेन्ड नै हुनुहुन्छ तपाईँहरू, हो?
लगभग हामी धेरै वर्ष पुरानो साथी हो
10-11 वर्ष भयो चिनजान भएको, त्यही भएर पुरानो साथी नै हो।
भयो।
जो साथीमा पनि त्यो खालको तँ त खालको सम्बोधन छ क्या, सुन्दा पनि हामीलाई चाहिँ क्या रमाइलो लाग्ने, जस्तो तँ भन्ने सम्बोधन भनेको जो कोहीले प्रयोग गरिँदैन, यति धेरै नजिक भइसकेपछि मात्र आउने यो शब्द पनि हो नि त। यो तँ त भन्दा चाहिँ ठ्याक्कै कस्तो हुन्छ, अथवा साथीलाई तँ भनेर बोलाउँदा अथवा उहाँले पनि तँ भन्नुभएको छ, तपाईँले उहाँलाई तँ भन्नुभएको छ होइन, ठ्याक्कै यसले चाहिँ तपाईँहरू कति क्लोज हुनुहुन्छ भन्ने पनि जनाइरहेछ क्या। मलाई थोरै यो फ्रेन्डसिपबाटै सुरु गर्न मन लाग्यो, त्यसपछि त्यहाँको गीत नै आउँछ। एज अ फ्रेन्डसिप हुँदै गर्दा यो तँ भन्ने सम्बोधन चाहिँ कसरी होला?
एउटा यस्तो हुन्छ, हुन त हामी एउटा धेरै वर्ष पहिले नै हामी सँगै अभिनय सिक्ने अवसर पाएका थियौँ, त्यति बेलादेखिको सम्बन्ध हो। अब यो तँ भन्ने शब्द कस्तो हुन्छ भने कतिले हेपेर प्रयोग गर्ने शब्द हो। कतिले चाहिँ एकदम धेरै नजिक भइन्छ नि, धेरै एकदम नजिक भइसकेपछि एकदम मायाले तँ भनिन्छ होइन। मैले त प्राय तिमी नै भनिरहेको हुन्छु,
भन्छस् बाहिर त भन्छस् के अरे मिडियाको अगाडि क्यामेराको अगाडि त भन्छ।
उसले चाहिँ मलाई तँ ठोक्छ।
जस रमाइलो छ। हुन्छ, अब हामी यहाँहरूको गीतकै कुरा गरौँ, त्यसपछि हामीले पछि गएर तपाईँहरूको स्टोरी त सुन्ने नै छौँ। केही दिन अगाडि मात्र शोकाकुल निकै भावुक बनाउने शब्दहरू पनि उत्तिकै मिठो, त्यसपछि आवाज भयो, यतातिर अभिनयको कुराहरू जोड्दा चाहिँ समग्रमा गीत धेरै राम्रो पनि बनेको छ। अहिले यो शोकाकुल गीत कस्तो भइरहेको छ, कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, हामी गायकबाट सुरु गरौँ न।
सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। शोकाकुल अहिलेसम्म जतिले हेर्नुभयो सुन्नुभयो उहाँहरूले वाह भन्नुभएको छ। सबैले जतिले सुन्नुभएको छ उहाँहरूको मन जितेको छ गीतले। र जतिले हामीलाई प्रतिक्रिया दिनुभएको छ अथवा फोन म्यासेज गर्नुभएको छ, सबैले एकदम राम्रो भन्नुभएको छ। सायद हामी यो गीतबाट सबैको मन जितेका छौँ जस्तो लाग्छ मलाई।
जस्तो हाम्रो एलिनाजी चाहिँ अब यो गीतमा जोडिनु भएको छ, अब यो गीतको कथावस्तु सुन्दा अथवा हेर्दा पनि आँखा रसाइहाल्छ, आँसु आएको पत्तै पनि हुँदैन। यहाँलाई यो गीतमा काम गर्दाको अनुभव थोरै सुनौ न।
स्पेसली भन्नुपर्दा चाहिँ यो गीतको स्टोरी डाइरेक्सन मेरो आफ्नै हो होइन, मैले नै डाइरेक्सन गरेको थिएँ, स्टोरी नै मैले नै लेखेको थिएँ। यो स्टोरी लेख्दा भन्दा गर्दा एकदमै गाह्रो होइन, काम गर्दाखेरि एकदमै गाह्रो भएको थियो। एउटा कुरो त अब अडियो आफैमा बलियो थियो, अडियो सुन्दा नै आँसु आउँथ्यो, त्यही माथि अब अभिनय गर्दाखेरि रुँदै रुँदै काम गरियो। काम गरिसकेपछि बजारमा आइसकेपछि सबैको मन जित्न सफल भइयो। जतिले हेर्नुभएको छ सबैले रोयौँ नै भन्नुभएको छ होइन। यो मायाको लागि, यो हजुरहरूको प्रतिक्रियाको लागि एकदमै आभारी छु हजुरहरूप्रति। आज जस्तो माया गरिदिनु छ, भोलिका दिन अरू पनि कामहरूलाई यस्तै माया गरिदिनु होला। एकदमै खुसी छौँ हामी यो मायाको लागि।
यो गीत चाहिँ तपाईँकै युट्युब च्यानलबाट आएको छैन।
हजुर,
अब यो गीतमा काम गर्दै जाँदा ती शब्दहरू छन् नि, आफ्नो जीवनमा पनि अब यथार्थ आफ्नो कथावस्तुसँग अथवा आफ्नो जीवनमा घटेका केही घटनाहरूसँग कतिको मेल खाएको थियो कि अथवा काल्पनिक रूपमा मात्र अभिनय हुन पुग्यो?
यस्तो यो गीतको शब्दहरू काल्पनिक भन्दा पनि हरेक मान्छेको जीवनसँग मेल खाने नै छन्। साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो होइन। आमालाई जति पिर त जो कोहीको लागि पनि, एउटा सन्तान होस्, एउटा श्रीमान होस्, एउटा छोरी होस्, बुहारी होस्, जो कोहीको लागि पनि आमालाई जति पिर त कसलाई पर्ला र होइन। त्यही भएर मेरो मात्र होइन, सबैको जीवनमा मेल खाएको छ।
यो शब्दमा ठ्याक्कै अभिनय गर्दा अरू टुक्का भन्दा चाहिँ यो आमालाई पिरको कुरा गर्दा चाहिँ कतिको अब मन त छोइहाल्छ, त्यति बेला चाहिँ साँच्चीकै आमालाई चाहिँ कति मिस गर्नुभयो?
यस्तो छ, हामीले चाहिँ स्टोरी बेस गरेछौँ यो गीत होइन, लिपसिङ नउठाएर स्टोरी बेस गरेका छौँ। ठ्याक्कै यो शब्द आउँदाखेरि एउटी छोरी लास बनेर खोलामा सुतिरहेको, आमा छेउमा रोएको होइन। हामीले गर्दाखेरि चाहिँ एउटी आमालाई आफ्नो सन्तान मर्दाखेरि कतिको पीडा होला होइन, आमामा के बित्ला भनेर देखाउनु खोजेको हो। एकदमै मामुलाई त मैले यो काम गर्दा मात्र होइन, हमेसा सेकेन्ड सेकेन्डमा नै मिस गरिरहेको हुन्छु होइन। काम गर्दा मात्र होइन, म जति बेला पनि मिस गरिरहेको हुन्छु मामुलाई।
जस्तो अब सर हामी यो टुक्का सुनौँ न, मलाई चाहिँ किनभने यो टिकटकमै हेर्ने हो भने यो गीत रिलिज भइसकेपछि यो गीतमा हुन त सबै टुक्काहरूले आफ्नो ठाउँमा स्थान जमाएकै छन्, तर अलिक बढी नै यो आमा शब्दले चाहिँ दर्शकलाई अथवा श्रोतालाई मन छोएको छ। धेरै टिकटकहरू पनि मैले देखेँ, यहाँकै आवाजबाट पनि सुनाउनु हुन त लिरिक्स पार्ट चाहिँ हाम्रो यता शान्तिश्रीले गाइदिनु भएको छ होइन, तर पनि हामी यो बिचमा तपाईँले पनि यो गीत गाउनु भएको छ, सुनौ।
धन्यवाद। यो गीतका सर्जक सङ्गीतकार हाम्रो गणेश अधिकारीजीप्रति सम्मान छ। हामी शान्तिश्री परियारजीलाई पनि सम्झिरहेका छौँ। यो गीतमा जोडिने सबै टिमलाई हाम्रो उत्तिकै सम्मान र सम्झना छ। साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, दुनियाँलाई शोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। Thank you.
यो शब्दको बारेमा त धेरै अब व्याख्या गऱ्यो भने अपुग नै हुन्छ। साँच्चै अब मैले उता पनि सोधिहालेँ, यो गीत काम गर्दै गर्दा यो शब्द आउँदै गर्दा आमालाई कति मिस गर्नुभयो भन्ने आयो। अब यो शब्दसँग जोडिएको तपाईँको त्यो मन र तपाईँ आमाको मनसँगको तपाईँको कनेक्ट चाहिँ कस्तो छ?
यो शब्द झ्याप्प सुन्दाखेरि सजिलो टाइपको छ, साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, तर यसको गहिराई होइन, यस्ता शब्दहरू झ्याप्प नआउन सक्छन् होइन। यो शब्दमा आफैमा गहिराई छ। जस्तै अब एउटा परिवारको बा आमाको सन्तानप्रतिको माया, अथवा गीतको भिडियोमा देखाइए जस्तै बाबा आमा जिउँदै रहन्छ, आफ्नो त्यो अगाडि नै आफ्नो सन्तानको मृत्यु हुँदा आफ्नो अगाडि आफ्नै सन्तानलाई त्यस्तो अवस्थामा देख्दाखेरि कति पीडा हुन्छ, त्यो आमालाई मात्रै थाहा हुन्छ, आफ्नो परिवारको सन्तानको माया होइन। त्यसले गर्दा सोध्छु मैले पनि कहिलेकाहीँ, अब हुन त अब आफ्नो सन्तानको पीडामा आमा कति रुन्छिन् होला होइन भन्ने लाग्छ मलाई। अनि कहिलेकाहीँ गहिराइमा अब ठ्याक्कै आफ्नै आमाको अगाडि आफ्नो अवस्था त्यस्तो भयो भने कति पीडा हुन्छ होला, त्यो सोच्दाखेरि त्यो कहाँ हराइन्छ होइन, कति गहिराइमा पुगिन्छ त्यो भन्नै सकिँदैन।
छैन, यो शब्द यति गहिराइमा डुब्दै जाँदा चाहिँ आफू डुबेको पत्तै हुँदैन। जस्तो तपाईँले चाहिँ अधिकांश गीतहरू अलिकति भावुक, यो माया प्रेमसँग जोडिएका, बिछोडसँग जोडिएका गीतहरू मैले धेरै सुनिरहेको छु र दर्शकहरूले पनि तपाईँको आवाजबाट सुन्ने गीतहरू त्यही नै हो। हुन त तपाईँ आफैमा फेरि एउटा हास्य कलाकार पनि हुनुहुन्छ। जस्तो भनिन्छ नि, जो धेरै हाँस्छ ऊलाई धेरै पीडा हुन्छ भनिन्छ। एकातिर तपाईँको क्षेत्र दुईवटा भए जस्तै भयो कि, अब हास्य क्षेत्र पनि छ, यतातिर अब गीत सङ्गीतको क्षेत्रलाई गाउने कुरालाई पनि अगाडि बढाइरहनु भएको छ। साँच्ची यो हँसाइरहँदा र स्याड गीतहरू गाइरहँदाको यो कनेक्ट अथवा भनिन्छ नि कस्तो हुँदो रहेछ भनौँ न, एकातिर एउटा रोलमा देखिनु भएको छ, एकातिर एउटा रोलमै हुनुहुन्छ नि तपाईँ।
यसो धेरै जतिले मलाई गायकबाट चिन्नुहुन्न उहाँहरूले चाहिँ अब पितृबुढाले पनि गीत गाउँछ र भन्नुहुन्छ होइन, पितृबुढाको राम्रो ओहो राम्रो स्वर भन्छ, अझै पनि विश्वास छैन उहाँहरूलाई होइन। मैले सुरुवातदेखि नै सायद सेन्टिमेन्टल गीतहरू गाउने भएर पनि होला धेरैले त्यही प्याटर्नको गीतहरू मन पराइदिनु भएको छ। मलाई पनि रहर छ यसो डान्सिङ बिटहरू, अलि रोमान्टिक गीतहरू यहाँहरूलाई सुनाउने रहर छ। सेन्टिमेन्टल गीतहरू मात्रै गाउने मान्छेको डान्सिङ बिटमा सुट गर्छ कि गर्दैन, कस्तो आउँछ होला भन्ने धेरैको जिज्ञासा पनि छ र अलि त्यो त्यसमा छुट्टै खालको मजा छ।
फेरि एउटा तपाईँ त यस्तो गायक पनि हो कि विष्णु माझीसँग पनि हिजोका दिनमा गाउनुभएको गीतले त सबै नेपालीहरूको मन छोइसकेको छ। आँसुको कारखाना भनेको आफैमा एउटा ऐतिहासिक गीत नै छ। तपाईँ त्यस्तो खालको गायक पनि हो जुन दर्शकले अझै पनि राम्रोसँग नचिन्नु भएको हो कि भन्ने अब हामी स्वयंलाई पनि प्रश्न आउँछ। विष्णु माझीसँग त्यो आँसुको कारखाना गीत गाएर सारा नेपालीहरूको दर्शकहरूको मन जितिरहँदा तपाईँलाई चाहिँ दर्शकले किन होला जति त्यो गीतबाट चिन्नुपर्ने हो त्यो रूपमा चाहिँ अलिकति किन चिन्न सक्नु भएन, तपाईँलाई के भन्नु छ प्रश्न?
सर्वप्रथम अब यस्तो छ, त्यति बेला अब मेरो गायकीपन अलिक काँचो होइन, खासै अलि पाको खालको गायकीपन थिएन होइन, अझै पनि छैन, म सिक्दै गरेको सिकारु हो होइन। र यो सङ्गीत र यो स्वरमा यो गायकीमा हामी कहिले पनि पूर्ण भइँदैन, सिक्दै जाने हो, गर्दै जाने हो। त्यति बेला एउटा कुरा मेरो गायकी अलि नपुगेको मान्छु मैले चाहिँ होइन। अर्को कुरा त्यत्रो गीत ल गायकी ठिकै छ, गीत त्यत्रो सुपरहिट हुँदाखेरि पनि दर्शकले नचिन्नु। त्यो बेला बर्खाको समय थियो, म उतै गुल्मीतिर रेडियोमा जब गर्थेँ, मिडियाहरूले खोजिरहनु भएको थियो, म ठ्याक्क त्यो बर्खाको समयमा काठमाडौँ आउन पनि असम्भव भयो होइन। त्यति बेला केही मिडियामा यसो आफ्ना कुराहरू राख्न पाएको भए, गीतको बारेमा कुरा गर्न पाएको भए कतिपयले चिन्नुहुन्थ्यो होला होइन। अनि त्यसपछि पनि अन्य गीतहरू आए, दर्शकहरूले मन पराउनु भयो, तर त्यति मिडियामा म त्यो देखिने मौका पनि पाइनँ होइन। त्यस कारणले नि होला
जस्तो अब हाम्रो एलिनाजीलाई चाहिँ के लाग्छ, उहाँको गीतहरू त आफैमा पहिले चाहिँ धेरै चलिसकेका गीतहरू पनि छन्, अहिले अब यो गीतमा पनि उहाँको आवाज, अब झन् तपाईँ त झन् नजिकको साथी पनि हुनुहुन्छ, उहाँको यो साङ्गीतिक यात्रालाई चाहिँ कहिलेबाट चिन्दै आउनु भएको छ अथवा कस्तो लाग्छ तपाईँलाई साँच्चीकै भन्दा?
राम्रो लाग्छ, आफैमा मेहनती मान्छे पनि हो अर्जुन। हाम्रो चाहिँ करियरको सुरुवात चाहिँ एकै दिनबाट सुरु भएको हो। एक ठाउँ उता गुल्मीतिरै एक्टिङ सिक्न भनेर गाउँबाट म अर्घाँचीबाट आएको थिएँ भने ऊ आफ्नो इस्माबाट आएको थियो। जे होस् एकै दिन पाइला टेकेको थियौँ कि हामीले त्यहाँ, त्यहीँबाट हो चिनजान भएको। सो चिनजान भएको यत्रो समय हुँदा पनि हिजोका दिन जस्तो थियौँ आज पनि त्यस्तै छौँ। बाँचुन्जेल यस्तै हुन पाऊँ, यो साथी यो फ्रेन्डसिप यस्तै रहिरहोस्। एकदमै राम्रो गाएको, एकदमै मेहनती, राम्रो स्वर भएको, आफैमा धेरै खुबी भएको मान्छे हो, मेहनती एकदम।
जस्तो तपाईँहरूले त सँगै एउटा जुन रायमाझी परिवारसँग अथवा उहाँसँग जोडेर धेरै गीत पनि गर्नुभएको छ क्या है?
छैन छ र राते
छैन?
छ धेरै गीतहरू छ नि भिडियोमा, तिम्रो भिडियोमा खेलेको छु त म।
मतलब यसरी काम गरेको थिएनौँ, उसको गीत गरेको थिएनौँ, तर सँगै सुटिङ हुँदी चाहिँ काम गरेको थियौँ।
ए जस्तो अब यो
ओठा खोलेर
त्यही त, मतलब त तेरो गीत मेरो गीत गाइदिएको थिइस् त तैँले पहिला।
गाएको थिएँ। यो चाहिँ मैले उहाँहरूको गीत गाएको चाहिँ पहिलोपटक हो।
कतिको झगडा हुन्छ तपाईँहरूको चाहिँ अरू बेला चाहिँ?
कहिले काहीँ त डरै पर्छ यार।
झगडा भएर कति दिन
कहिले पऱ्यो भन् त,
होइन, यस्तो धेरै लङ टाइम उ गर्नु त हुन्न, अब एकछिन भनाभन चाहिँ हुन्छ कहिलेकाहीँ
भन भन्छै हुन्छ कहिले काहीँ।
जस्तो भनाभन भएर अलिक थुप्रै दिन नबोलेको त्यस्तो केही छ?
त्यो छ र
त्यस्तो त छैन होला, हामी त बोलिहाल्छौँ।
यदि अब भनौँ न एकअर्कामा झगडा भइहाल्यो भने चाहिँ सुरुमा कसले फकाउने?
छ्या गर्लफ्रेन्ड बोयफ्रेन्ड हौँ र भने के एकअर्कालाई फकाउनुला, उसको बुढी छ।
त्यही पनि एउटा साथी साथी
त्यस्तो फकाउने ओर्ने त हुन्न, केही काम पर्छ अनि फेरि बोलिन्छ।
होइन, त्यही पनि साथी साथीमा झगडा हुँदा पनि त अब त्यो इगो टाइपको हुन्छ, उसले नबोलाएसम्म म किन बोल्ने भन्ने त
त्यस्तो हुन्न है हामी बिच।
त्यस्तो छैन, हाम्रो त्यस्तो झगडा पनि हुन्न, सामान्य हो। अब बोल्नै पर्छ, म उहाँकै दोहोरीमा काम गर्ने होइन, न भात खान हरा होइन, यस्तो झगडा पऱ्यो भने म एक दुई दिन दोहोरी जान्न बोलाएको।
एकदम रमाइलो पनि छ हाम्रो। जस्तो अब एलिनाजीको त अब अर्घाखाँचीको मान्छे हुनुहुन्छ होइन, ठाउँ चाहिँ भाषा पनि मैले कति ठाउँमा हेरेँ सुन्दै जाँदा चाहिँ त्यो जिल्लाको माया चाहिँ त्यो भाषामा पनि देखिन्छ क्या। झन् अहिले त भर्खरै एउटा गीत पनि लाउरे टाँसेको भिर होइन, यो गीत पनि ल्याउनु भएको छ, थोरै यो गीतलाई पनि जोडिहाल्ने, कस्तो छ रेस्पोन्स?
एकदमै राम्रो। अब भ्युज ठिकै गइरहेछ। यो गीत चाहिँ विशाल रायमा युट्युब च्यानलमा छ। अब भ्युज जति गए पनि आफू जन्मिएको, आफ्नो जन्मिएको माटोको होइन, आफ्नो ठाउँको मन्दिरको बारेमा गीत गाउनु पाइयो। गीत त मैले त गाएको होइन, त्यही पनि अब दाइले गाउनुभयो, सलिना नेपाली दिदीले गाउनुभयो, त्यसैमा जोडिएर काम गर्न पाइयो, गर्व लाग्छ, खुसी छु।
अब थोरै अब म स्टोरीको कुरामा गएँ। अब यो गीत सङ्गीतको यात्रा सुरु गरिरहँदा जिन्दगीमा जति अब चल्नुपर्ने हो त्यो नचलिरहँदा अघि पनि थोरै यो प्रसङ्ग त आइहाल्यो। त्यसपछि अब आफूभन्दा नयाँ केही भाइ बहिनीहरू हिजोका दिनमा आउनुभयो, अहिले कहाँ पुग्नुभयो र मैले चाहिँ लामो समयदेखि गीत सङ्गीतमा काम गरिरहेको छु तर पनि हुन सकेको छैन भनेर चाहिँ त्यो खालको रिग्रेट टाइपको अथवा सोचाइ कतिको आउँछ यहाँमा?
सोचाइ आउँछ उनीहरूलाई होइन, तर अब यस्तो कुरा सबै कुरा किन चल्दैन भन्दाखेरि अब त्यो आफूले आफैलाई प्रश्न पनि छ त्यहाँनिर होइन। त्यो चल्ने एउटा लेभलको काम वातावरण अथवा हाम्रो मेहनत पुगेन कि त्यो कुरा पनि हुन्छ। अर्को कुरा के हुन्छ भने एउटा भाग्यको कुरा पनि हुन्छ, भाग्य कुरा हुन्छ। अर्को कुरा आर्थिकले पनि कुरा गर्छ यहाँ, किनभने तपाईँको मसँग सिर्जना छन् तर लगानी गर्ने अवस्था छैन होइन।
आर्थिकले पनि कुरा गर्छ, गर्न सकेको छैन कतिपय।
अनि त्यो लगानी गर्न नसकिसकेपछि सिर्जना बाहिर आउँदैन, बाहिर नआइसकेपछि मान्छेले कसरी चिन्ने होइन, कसरी चल्ने, यो कुरामा पनि भर पर्छ। अब नयाँ आएर चले भन्ने कुरामा उहाँहरूप्रति त डाह यताउति छैन होइन, चल्नुपर्छ, सबै चल्नुपर्छ होइन, सबैको पालो आउनुपर्छ। तर म किन चलिनँ भन्ने कुरामा म आफैलाई प्रश्न हो यो, सायद मेरो मेहनत पुगेको छैन कि, मेरो गायकी पुगेको छैन कि होइन, त्यो कुरा पनि हो। अर्को कुरा अथवा सेन्टिमेन्टल गीतले हामीलाई मेला महोत्सवमा चाहिँ अलिक गाह्रै छ होइन। डान्स बिटको गीतहरू मेरा जति सेन्टिमेन्टल गीतहरू चले छन् त्यति डान्स बिटको गीत चलेको भए चाहिँ भ्याइ नभ्याइ हुन्थ्यो। सेन्टिमेन्टल गीतले गर्दा पनि होला जस्तो लाग्छ मलाई। अब चाहिँ रोमान्टिक गीत एकलट आउँछन्,
जस्तो यो काठमाडौँ आएर सङ्घर्ष गरिरहँदा कहिले अब यो गीत सङ्गीतमा भने जस्तो नहुँदा अब यो क्षेत्रलाई छोड्नुपर्छ भन्ने खालको त्यो कहिले आउँछ सपनामा, या त्यो जब रात पर्छ तब धेरै पीडा हुन्छ भने जस्तै कतिको सोच्नुहुन्छ यो कुरा चाहिँ?
त्यो कुरा आउँछ घर परिवारबाट पनि। अब यहाँ नेपालमा बसेर खासै होला जस्तो छैन, अब देश विदेशतिर जाने भन्ने जस्ता कुरा आउँछन् र कहिलेकाहीँ आफैलाई पनि तपाईँको अब सोच्दा सोच्दै होइन, अब यस्तो भइसक्यो कि यो क्षेत्र छोड्नै सकिँदैन जस्तो लाग्छ कि माया लाग्छ। अब यत्रो वर्ष काम गरेँ होइन, छोड्न पनि सकिन्न कि जस्तो लाग्छ। अब विदेश गएर काम गर्न पनि आफूमा अरू केही सिप छैन होइन, छोडौँ जस्तो पनि लाग्छ। अब ठिक छ बरु एक छाक खान्छु तर यहीँ सङ्घर्ष गर्छु भन्ने पनि लाग्छ।
गीत सङ्गीतमा त्यति धेरै माया छ।
त्यस्तै छ।
अब यताबाट जीवनसाथीबाट चाहिँ कस्तो खालको रेस्पोन्स छ? अब भनौँ न एउटा श्रीमानको सबैभन्दा ठुलो सफलताको पछाडि श्रीमतीको पनि हात हुन्छ। यो क्षेत्रमा लागिरहँदा उहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अहिले भन्दा पनि पहिलेदेखि नै एकदम साथ सपोर्ट पाइरहेको छु मैले होइन। हरेक दुःखमा आफूलाई समस्या पर्दा दुःख हुँदा होइन, एक दिन राम्रो कसो नहोला र भन्ने पर्खाइमा जस्तै परिवारलाई हुन्छ नि, परिवारका पनि आफ्ना रोजाइ चाहना हुन्छन् होइन। अरूको अब देख्दाखेरि होइन, अरूको जस्तो सम्पन्नशाली छ, सबै पुगेको छ, हाम्रो अब कलाकारितामा छ भने जस्तो भएको छैन, अझै रहर हुन्छ नि त। उनीहरूले पनि मेरो लागि आफ्ना रहरहरू इच्छाहरू मारेका छन् मेरो परिवारले। र अर्को कुरा अब एउटा गीत छ अहिले नयाँ, धनी रोज करोडको चेक आउँछ, गरिबले त आश मात्रै देखाउँछ भने जस्तै त्यो मैले अब पर्ख मलाई राम्रो हुन्छ र तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेर आश देखाउँदै राखिराखेको छु कि त्यस्तो छ।
जस्तो एउटा भनौँ न आफूले धेरै कमाएको दिनमा चाहिँ सबैभन्दा पहिले कुन सपना पुरा गर्ने तपाईँको धोको छ?
मेरो त अब सपना भन्दा पनि मेरो अब म खास अहिले चाहिँ ऋणमै डुबेको मान्छे हो होइन। मेरो अब मेरो आफ्नो साथीभाइहरूले फसाए होइन। म मेरो उता के अरे अदालतमा 3 वर्ष भयो 7 लाख रुपियाँ धरोटी ऋण खोजेर राखेको मैले होइन। जिल्ला अदालतबाट सफाइ पाइसकेको र उच्चमा गएर फेरि त्यो मुद्दा रोकिएको छ। अब मलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो मेरो ऋण जुन मैले धरौटी तिर्दाखेरि 7 लाख रुपियाँ ऋण खोजेको थिएँ, त्यो ऋण तिर्छु। अनि त्यसपछि अरू पारिवारिक हाम्रो परिवारलाई, हाम्रो बा आमालाई सबैलाई होइन, छोराले गीत सङ्गीतबाट गरेर यस्तो गर्यो भन्ने चाहिँ गराउने मन छ।
के विषय थियो त्यो त्यस्तो धरोटीमा त्यति धेरै बुझाउनु भएको छ?
त्यो जग्गाको विषयमा हो। एकदम नजिकको साथीले नागरिकताहरू प्रयोग गरेर यताउति गरेर उहाँ भाग्नु भएको रहेछ होइन। त्यसपछि पछि उहाँ भेट्नु भयो। उहाँ भेटिसकेपछि अब 3 वर्ष भयो अहिले त्यो मुद्दा म लडिराखेको छु होइन। त्यस्तै छ। अब अलि सोझो गाउँबाट आएको मान्छे, सोझो जसले जे भने हुन्छ भन्ने मान्छे हो म चाहिँ। त्यस कारणले गर्दाखेरि साथीको सङ्गतले गर्दा 57 दिन 55 दिन हिरासत र 2 दिन कारागारमा बिताएँ।
तपाईँ हिरासत र कारागार पनि जानुभएको छ, त्यो समयलाई कसरी स्मरण गर्नुहुन्छ?
गइसक्यो।
त्यो टाइममा एउटा गायक बन्न आएको मान्छे हिरासतभित्र छिर्दाको,
त्यो अलि खै बोल्नै सक्दिनँ म त्यो विषयमा, किनभने अब त्यो बेलाको त्यो पीडा होइन, अब भर्खर भर्खर अब ल राम्रै हुँदैछ, अब ऋण व्यवहारहरू मिलाउँदैछु, राम्रै होला भन्ने एउटा उसमा पुगेको मान्छे होइन, कस्तो ठाउँमा फसायो होइन। अब त्यो एकदम जति दिन म भित्र बसेँ हरेक दिन मेरा रोएर बितेका छन्। र मलाई धेरै त्यो समयले धेरै पछाडि धकेलेको अवस्था पनि हो।
माइक समाउन आएका हातमा हतकडी, यो शब्द त्यो बेलामा परिवारमा के बित्यो अथवा तपाईँ आफैमा के बित्यो? सायद त्यो समयलाई त अब मलाई लाग्छ सम्झिँदा आँसु आइहाल्छ होला, गाह्रो हुन्छ नै होला। के सोच्नुहुन्थ्यो त्यो हिरासतभित्र बस्दाको समयमा?
मैले त्यहाँभित्र अरू मान्छेले भनेको हिसाबले होइन, अब तपाईँ त भित्रै हो, अब सकियो जिन्दगी भन्नुहुन्थ्यो होइन। अनि मेरो घर के अरे घर केही पैसा पनि थिएन होइन। म अब दोहोरीमा काम गरेर परिवार पालिरहेको थिएँ। अनि घरमा के खायो होलान् के गर्यो होलान् भन्ने मात्रै हुन्थ्यो। अनि सायद छोरीको जन्मदिन आउँदै थियो होइन, म भित्र थिएँ।
ए छोरी भइसक्नु।
केही समय पहिलाको कुरा हो यो, छोरी ठुलै छिन्।
अब उसको जन्मदिन मैले हरेक जन्मदिन दोहोरीमै लगेर केक काटेको हुन्छ नि त। अनि जन्मदिनमा म हुन्न होइन, मलाई कति मिस गर्लान् उनीहरूले होइन, म बिनाको जन्मदिन कस्तो होला उसको भनेर मैले भित्र त्यही सोचिरहन्थेँ। अनि अब चाडपर्व आउँछ होइन, सबै गाउँमा दसैँमा जालान्, म भित्रै होइन, सबै परिवार जम्मा हुँदा म एउटा छुट्दाखेरि कति सम्झेलान् बाबा आमाले मेरो परिवारले भन्ने एकदम यस्तो यस्तो कुराहरू सोच्थेँ होइन। सायद अब जिन्दगी मेरो सिद्धियो, मेरो परिवारले चाहिँ कसरी गर्छ होला भन्ने मात्रै हुन्थ्यो मलाई चाहिँ भित्र।
यता यो भन्दै गर्दा त्यता पनि आँखा रसायो, एउटा साथीमा त्यो खालको बितेको रहेछ के छ।
म त अब अगाडि नै त थिएँ, सबै कुराहरू देखिरहेको थिएँ। अब उसलाई जसले फसायो ऊ मान्छेलाई पनि राम्ररी चिन्थेँ। एउटा त्यति नजिकको मान्छेले चाहिँ त्यस्तो विश्वासघात चाहिँ गर्न जे होस् हुन्न होइन। सबै मान्छे अब गाउँबाट आएका मान्छेहरू अब सबै सोझा ए बाठा हुन्छन् भन्ने हुन्न। कतिपय अब साथीहरूलाई हार्न सकिन्न, कतिपय कुराहरू हार्न सकिन्न, यस्तो गरौँ है भनेपछि हुन्छ भनेर लै लैमा लाइन्छ। त्यस्तो विश्वासघात गर्न चाहिँ हुन्न जस्तो लाग्छ। आफ्नो परिवार हुन्छ आफ्नो ठाउँमा।
त्यति मिल्ने मान्छेलाई त्यो अवस्थामा देख्दा, हिरासतभित्र देख्दा तपाईँको पहिलो नजरमा के आयो अथवा के सोच्नुभयो? भेट्न त जानुभएको थियो होला होइन, जानुहुन्थ्यो होला उहाँले?
गएको थिएँ, निस्किँदा नि आएको थिएँ है, निस्किँदा पनि आएको थिएँ। गाह्रो हुन्थ्यो उसलाई देख्दाखेरि, म एकदमै रुन्थेँ उसलाई देख्दाखेरि। अगाडि रोइनँ भने पनि पछाडि चाहिँ रुन्थेँ। जाँदाखेरि उसको वाइफ उसको छोरीलाई लिएर गइदिन्थेँ। जे होस् अब भर्खर भर्खर गाउँबाट आएको मान्छे, केही गर्नुपर्छ भनेर आएको मान्छे होइन। अझ हामी त बरु सिङ्गल छौँ, ऊ चाहिँ उता बुढी छोरी भएको मान्छे, त्यस्तो हालतमा देख्दाखेरि एकदमै गाह्रो हुन्थ्यो।
अब जिन्दगीमा सबैभन्दा एउटा भुल्नै नसकिने र सबैभन्दा सायद दुःखको क्षण नै यही हो तपाईँको अहिलेको हिसाबमा हेर्दा।
एकदमै मैले चाहिँ सायद यो जिन्दगीमा बिर्सिन्छु भनेर पनि बिर्सिन सकिँदैन होइन, किनभने सबैभन्दा पीडा भएको दिन हो त्यो।
त्यही त मैले अघि पनि जोडेको थिएँ कि सबैलाई हँसाउने मान्छे तपाईँ, केही गीतहरूमा मात्र तपाईँको चाहिँ अब त्यो दुःखका मात्र आउँछन्, बाँकी तपाईँ हँसाउनुहुन्छ भनेर चिन्नेहरू धेरै छन्। जो हँसाउनुहुन्छ उहाँभित्र चाहिँ धेरै पीडै पीडा छ। अनि खुसी भएको क्षणलाई सम्झिँदा जन्मेदेखि अब अहिलेसम्मको लागि एउटा कुनै सानो कुरा छ?
खुसी भएको अब त्यस्तो छैन। अब तपाईँको खुसी हुने भन्दा पनि अब एउटा परिवार हेरेर कहिलेकाहीँ खुसी हुन्छु होइन, छोरी घरमा छोरी जन्मियो त्यो बेलाको खुसी बेग्लै छ। कहिलेकाहीँ आफ्नो सिर्जनाहरू चलिन्छन् त्यो बेलाको खुसी छुट्टै छ होइन। जति मलाई त्यो पीडाले टर्चर गर्यो नि त्यसको त्यो त्यस्तै टाइपको त्यो खुसीको अनुभव गर्न पाएको छैन होइन।
यदि केही खुसी आइहाल्यो भने पनि त्यो पीडाले नै मेटाइदिन्छ अथवा खुसीलाई जित्नै सक्दैन। अब यतातिर जाँदा चाहिँ सबैभन्दा जिन्दगीमा कहिले पनि भुल्न नसकिने एउटा पीडाको कुरा गर्दा, दुःखको कुरा गर्दा, यहीँ एउटा कलाकारिताको क्षेत्रमा लागिरहँदा के छ होला जुन कहिले पनि भुल्न सकिँदैन?
पीडा ममा बितिसकेको
हजुर,
के छ त्यस्तो?
एउटा पारिवारिक हिसाबमा
अब छन्ला त कति छन् कति छन् होइन, सबै कुराहरू अब भनेर साध्य पनि छैन, सबै कुराहरू देखाउन पनि सकिन्न। छन् कतिपय पीडाहरू छन्। अब सबैभन्दा पीडा त मलाई यो कुराले हुन्छ कि बाबाले कानले सुन्नुहुन्न होइन, त्यो कहिले अब यो जुनीमा अब सुन्न सक्ने गराउने पनि भइएन। छोराछोरी कलाकार छन्, बाबाले त्यो भिडियो हेर्ने मात्र होइन, गीत सुन्न सक्नुहुन्न। यिनी कुराहरूले एकदमै पीडा हुन्छ।
त्यो भिडियो हेर्दा कतिको बुझ्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
बुझ्नुहुन्न होला जे होस्। अब अझ म चाहिँ भाग्यमानी हो, म त नाचेको देख्नुहुन्छ बाबाले, दाइ दिदीहरूको त स्वर त सुन्नुहुन्न नि त होइन।
तपाईँको चाहिँ सबैभन्दा खुसीको पल?
मेरा खुसीका पल त छन् धेरै। अब यस्तो छ, हिजोका दिनभन्दा आजका दिन बाबा मम्मी खुसी हुनुहुन्छ।
होइन। हिजोको दिन हेर्ने भने आजको दिन अलि स्वर्ग जस्तो छ होइन। बाबा मम्मी खुसी हुनुहुन्छ, यही नै हो मलाई यो कुराले चाहिँ मलाई गर्व लाग्छ। मेरो बाबा मम्मीहरू हिजोको दिनभन्दा आज खुसी हुनुहुन्छ।
अलिकति हामी पारिवारिक कुरालाई जोड्यौँ, आफ्ना दुःख सुखका कुरालाई जोड्यौँ। अब हामी मैले चाहिँ एकदमै अघि पनि भनेको थिएँ, विष्णु माझीसँग गीत गाउनु भनेको सामान्य कुरो थिएन, छैन पनि। किनभने अहिलेका अबका पुस्ताले त अब चाहेर पनि गाउन एकदमै गाह्रो अवस्था छ। उहाँको आफ्नै गीत आउन गाह्रो छ भने उहाँसँग जोडिएर सहकार्य गर्न एकदमै गाह्रो छ। तर तपाईँले हिजोका दिनमा एउटा त्यो रेकर्ड गर्न कायम राख्नु भएको छ कि आँसुको कारखाना, जुन विष्णु माझीको हिट मध्येको एउटा गीत पनि हो, तपाईँले गाउनुभयो। यो गीत मलाई सुन्न मन लाग्यो, आम दर्शकलाई पनि यो बुझाउन मन लाग्यो कि आँसुको कारखाना गाउने गायक भनेको नै उहाँ नै हो भनेर। थोरै सुनाउन यो गीत।
धन्यवाद। हाम्रो विष्णु माझी दिदीप्रति अत्यन्तै सम्मान छ सधैँभरि। यसका सङ्गीतकार गणेश अधिकारी, सर्जक मन्जित पहाडी, सबैलाई सम्झँदै। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। Thank you.
एकदम धेरै मैले आफैले पनि धेरै सुनिरहेको गीत, अब झन् दर्शकहरूले त कति सुन्नुभयो सुन्नुभयो, कतिको मन पर्थ्यो कि तपाईँलाई?
एकदमै धेरै राम्रो गीत,
सुन्नुहुन्थ्यो पहिले त्यो रिलिज टाइममा कति सुन्नुभयो?
धेरै सुन्ने हो पनि, टिकटक पनि गराइयो, धेरै सुन्ने हो।
ए जस अब त्यो बेला आफैमा एउटा रेडियोमा काम गर्ने मान्छे तपाईँ, अब त्यो
तर त्यति बेला टिकटक थियो कि नै?
सायद
जे होस् यो गीत आजभोलि पनि गराइन्छ।
आजभोलि पनि टिकटक बनाउन मिल्छ, मैले त्यो सोध्न त लागेको थिएँ तर फेरि आजभोलि आइहाल्यो। जस्तो अब हिजोका दिनमा रेडियोमा काम गर्दाको त्यो मजा छुट्टै छ। एउटा बन्द कोठामा कानमा हेडफोन अगाडि माइक भएपछि संसार जिते जस्तै लाग्छ, किनभने त्यो आफ्नो अनुभवले पनि बताउँछ। अब त्यही बेलामा यस्तो सुपर हिट गीत पनि गाउनुभयो, कस्तो हुन्थ्यो त्यो रेडियोबाट?
कति बजाएर आफूले
हो त्यो
होइन होइन, यस्तो छ, त्यो गीत चाहिँ आफूले बजाउन नपर्ने, किनभने दर्शक श्रोताहरूले रोजाइमा पारेको पारे होइन, हाम्रो अन्य साथीहरूले पनि बजाउनुहुन्थ्यो। अब आफ्नो गीत बजाऊँ जस्तो त लागिहाल्छ नि होइन, यत्तिकै पनि त्यो अलि सबैले रुचाएको हुनाले त्यो मैले नबजाउँदा पनि फरक नपर्ने थियो त्यो बेला होइन, तर बजाउनु त बजाइयो होला।
बाहिर अब तमघास बजारमा हिँड्दा होइन, रेडियोबाट बाहिर निस्किसकेपछि हिँड्दा गीत चल्दा मान्छेको रेडियोमा आवाज सुन्दा,
कसरी सान दिएर हिँड्यो होला है यो तौगासा।
होइन, त्यस्तो सान त मैले कहिले पनि दिइनँ, दिन पनि आउन्न होइन। तर के थियो भने पहिला रेडियोको जमानामा के थियो भने रेडियो बाहिर निस्कँदा अथवा गाउँका कुनै पनि कार्यक्रममा जाँदाखेरि रेडियोकर्मीलाई धेरै सम्मान, धेरै मानिन्थ्यो, किनभने आवाज मात्रै सुन्ने, त्यति बेला फेसबुक युट्युबहरू त्यति गाउँमा चल्ने थिएनन् होइन, टिभी थिएन, रेडियोमै सुन्ने हो नि त। रेडियोमा सुनिराखेको आवाज कस्तो मान्छे होला यो भनेर त देख्दाखेरि त धेरै माया थियो कि त्यो बेलाको सम्मान बेग्लै थियो कि।
अनि त्यति बेला नि अब यो कपालको हिसाबमा कुरा गरौँ न, यो तपाईँको त एउटा पहिचान जस्तै भएको छ है, पछाडिबाट हेर्दा नि ठ्याक्कै चिनिन्छ कि उहाँ भनेको अर्जुनै हो भनेर।
कपाल पहिचान नि भएछ कतिले, अब त्यो फेसबुकमा इन्टरभ्यूमा इक्कु पनि भन्छन् मलाई होइन। अस्ति दारी कपाल किन पालेको भन्नु र आज छोटाएर आएको छु, छोटाएर आएको छु होइन।
यो नि मिलाएछ, चिल्लो भएको छ।
यो नि मिलाएर आएको आज। अस्ति उहाँ अस्ति इन्टरभ्यूमा आएको थियो कमेन्ट, त्यही भएर।
के आएको थियो होला त्यही
कतिले अब यो दारी कपाल अलि च्याट्ट पार्न पऱ्यो भन्नुभयो, कतिले अब इक्कु भन्नुभयो होइन, कतिले कपाल पालेर गुन्द्रुके पनि भन्नुभयो, त्यही भएर अलि गरेर आएको छु।
दारी नि छोटाइस्।
त्यति काटे दारी चाहिँ मैले पितृबुढो क्यारेक्टरको लागि नै पालेको हो होइन, रहरले होइन, बाध्यता पनि छ। कपाल चाहिँ पहिल्यैदेखि पाल्ने बानी लागेको, अहिले काट्दाखेरि खासै सुहाउन्न, त्यही भएर पनि
यो रङमा चाहिँ कलर लागेको कि यस्तै फुलेकै हो?
यो त्यही पितृबुढो बन्दाखेरि सेतो गराउँदा गराउँदा फुलेको।
ए त बुढो भइस अब त फुल्यो।
बुढो भएपछि अब एउटै साले हो हामी, अब बुढो भयो तिमी पनि बुढी भयो।
ए हो।
होइन,
एउटै साले हामी।
अब एउटै साल भएपछि यता त अब छोरी पनि भइसक्यो, उता भनेको अहिलेसम्म हिरोको इन्ट्री नै भएको छैन, फेरि हिरोइन भएर बस्नु भएको छ, हिरोको इन्ट्री कहिले होला भनेर आम दर्शकको प्रश्न पनि छ। तपाईँलाई थाहा छ उहाँको हिरो को हो भन्ने?
हिरो त मै हो जस्तो लाग्थ्यो है, मैले बिहा गरिहालेँ।
अनि पछुतो लाग्छ क्या हो?
अनि त्यस्तो छैन, हामी जो साथी छौँ नि एकदम नजिकै साथी छौँ
एकदमै जिस्किने ओर्ने चाहिँ हुन्छ कि।
अब सुटुक्क भनिदिनु नि त, आज खोलिदिइहालौँ, हाम्रो एलिनाज्यूको चाहिँ को हिरो बनेर आउँदै हुनुहुन्छ, नाम के होला?
तपाईँको भनिदिउँ
अँ
शाहरुख खान कि सलमान खान?
सलमान खान होला
शाहरुख खान रे।
सलमान खान है शाहरुख खान? शाहरुख खान हो क्या?
हो? साँच्चीलाई भनिदिनुहोस्, आज अब कहिले विवाह गर्दै हुनुहुन्छ?
बिहा त अझै गर्दिनँ अब, खै अझै रहरै पलाएको छैन बिहा गर्ने।
ल भने यो
पोहोर कार्तिकमा गर्ने भनेको त्यस्तै
म
त्यस्तै भयो,
त्यस दिन के पर्यो? तिहार मध्येको एउटा हुन्छ नि, तिहारमा केही परेर हो दिन?
त्यस्तै भएर होइन
भनेपछि अहिलेसम्म रहर पलाएको छैन बिहेको लागि यतासम्म।
यस्तो छ, अब बुढा भएका बाबुआमा छन् घर होइन, अब कहाँ बिहा गरेपछि अब बुढाले भनेको मान्नै पर्यो, सासु ससुराले भनेको मान्नै पर्यो, बाबा मम्मीलाई मजाले टाइम दिन नसकेला, बुढा भएका बाबुआमा छन् होइन, उनीहरूले हाम्रै लागि अब यति दुःख गरे, आफ्नो जीवन त्यहाँसम्म पुऱ्याए, अब गरौँ न अझै केही समय, बिहा गर्नु किन हतार छ र?
पऱ्यो पऱ्यो त
भाउजू भित्राउन त्यसै छ
अँ दाइको चाहिँ बिहा गरिदिने अब 1-2 वर्षमा।
हो,
बल्ल बल्ल अहिले आएर चाहिँ अब 1-2 वर्षमा गर्छु भन्न थाल्न आएको छ बल्ल।
बल्ल चाहिँ कुरो निस्किँदैछ। अब
छिटो गरेर पऱ्यो। बिहा भने छिटो टाइममै गर्नुपर्छ समयमै। अब पछि 2-4 वर्षपछि वृद्ध भत्ता आउनु सुरु गर्छ। अब
भनेपछि उमेरले डाँडाकाँडा ढाकिसकेछ यतातिर।
ए यस्तो यसले टाइममा गऱ्यो भनेर हामीले पनि टाइममै गर्नुपर्छ भन्ने चाहिँ छैन ल।
त्यो त हो, बिहा नगरी बस्छु भन्नु पनि पाइयो।
त पाइयो।
दुईवटा भत्ता आउँछ नि त, फेरि वृद्ध भत्ता छुट्टै, एकल भत्ता पनि आउँछ।
अब यता गीत सङ्गीतमा होइन, अब यस्तो भने जस्तो भएन भने त्यता पनि एउटा उपाय चाहिँ रहेछ।
छ सिद्धान्तको।
दाम कमाइने रहेछ जताबाट पनि।
अब तपाईँ त फिल्म पनि इन्ट्री गरिसक्नु भएको छ, एक्सपिरियन्स तपाईँ भएको मान्छे नै हो होइन, फिल्मतिर पनि काम गर्नुभयो, ठुलो प्रोजेक्टमा पनि काम गर्नुभयो, अहिले चाहिँ अब गीत सङ्गीत के क्षेत्रलाई अगाडि बढाउनु भएको छ, अपकमिङमा के छ, अब के आउँदैछ, फिल्मतिर जाने सम्भावना छ कि छैन तपाईँको होइन? अब त्यतातिर होइन, म यतै मोडलतिरै लाग्छु भन्ने छ के छ?
अहिले भर्खरै त त्यस्तो छैन मुभीतिर, अब बिस्तारै बिस्तारै गर्नु पर्ला। अनि म्युजिक भिडियोहरू चाहिँ धेरै आउँदैछन्।
जस एउटा रुचि भएको त्यो ठुलो प्रोजेक्टमा फेरि पनि देखियौँ भन्ने चाहिँ छ,
यस्तो भयो, अब पहिला गरेको मुभी अब झ्याप्प गाउँबाट आउँदा बित्तिकै गरेक्यौँ होइन, अब के लाउने के लाउँदाखेरि राम्रो देख्छ, कसरी बोल्ने, त्यो केही पनि आइडियै भएन के। आइयो फिल्म खेल्न पाइयो, फिल्म खेल्यो होइन। अब जे होस् अलि राम्रो काम गर्न मन छ।
त्यति बेलाको कामलाई चाहिँ राम्रो भन्ने कि नभन्ने?
काम कामै हो, राम्रो राम्रो हो होइन। मलाई अवसर दिनुभयो उहाँहरूप्रति एकदमै आभारी छु त्यो कुराको लागि होइन। जे होस् मैले चाहिँ अहिले जति गर्न सक्छु त्यो त हिजोका दिन देखाउन सकिनँ नि त, पाइनँ नि त, त्यही भएर
त्यही भएर जे होस्
अझै राम्रो गरेर काम गर्न मन छ।
तपाईँ दुईजना चाहिँ अब यति मिल्ने मान्छे हुनुहुन्छ, गीत सङ्गीतको अथवा यो कलाकारिता यात्रालाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। अघि पनि भन्नुभयो उहाँको रोदीमा उहाँ जोडिनु भएको छ होइन, उहाँ देखिनुहुन्छ, उहाँ गीत गाउनुहुन्छ। भनौँ न एउटै उमेरका मान्छेहरू अथवा एउटै ठाउँको मान्छेहरू भनौँ, अब ठाउँ त एकै एकै हो भनौँ, जिल्ला थोरै फरक भए पनि कस्तो हुँदो रहेछ काम गर्दा, कतिको रमाइलो भइरहेछ त्यो दोहोरीतिर पनि कतिको रमाइलो हुन्छ, खुसी भएका क्षणहरू भनौँ न के छन् दुईजनाका चाहिँ?
रमाइलो दोहोरीमा रमाइलो कस्तो हुन्छ भने हामी अलि धेरै टिप्स गर्दा रमाइलो हुन्छौँ, खुसी हुन्छौँ। उहाँहरू साउ साउनीहरू व्यापार धेरै हुन्छ, खुसी हुनुहुन्छ, रमाइलो हुन्छ। कसो त्यस
तँलाई त्यस्तो व्यवहार कहिले गरेँ मैले?
होइन, मतलब के रमाइलो कहाँबाट हुन्छ भन्नुभयो उहाँले।
त्यस्तो होइन ल, अब त्यो टिप्स पऱ्यो भने त मलाई नि त पर्छ होला, म नि त खुसी हुन्छु होला।
होइन, हो त्यो एउटा
अनि व्यापार भयो भने तैँले पनि स्यालेरी पाउँछस् होला, तँ नि खुसी हुनुपर्छ त्यो कुरामा।
होइन, त्यो रमाइलो हुने खुसी हुने कुरा हो कि यहाँ व्यापार धेरै हुँदा खुसी हुन परेन, हामीलाई टिप्स धेरै पर्दा खुसी हुन परेन, पऱ्यो कहिलेकाहीँ। अब कोही ल खुसी केमा हुने त, रमाइलो केमा हुने त?
तँ त मतलबी रहेछस्। अब खुसी खुसी त अब जस्तो अब भन
कोही कोही गेस्टहरू आएर ओहो तपाईँको त राम्रो रहेछ डान्स अथवा गायकी स्वर राम्रो रहेछ भन्दा त्यो बेला पनि खुसी भइन्छ।
अरू
हो त्यही हो।
अब अहिले गीत निकाल्ने हो होइन, गीतले अब सबै अब दर्शकको मन जित्न सकौँ, यो बेला नि खुसी छौँ, यही त हो नि होइन खुसी भनेको।
यो चाहिँ हो।
पहिलो गीत चाहिँ यहाँको के थियो साँच्चै कि भन्दा यही नै हो, आँसुको कारखाना थियो अथवा?
होइन, त्योभन्दा अगाडि पनि मेरा दुई तिनवटा गीतहरू थिए होइन। त्यो गीत अहिले त्यति नचलेको भएर पनि थाहा छैन कसैलाई।
मैले चाहिँ केही समय अगाडि भनौँ सबैले चाहिँ टिकटक फेसबुकमा यहाँको एउटा गीत चाहिँ निकै चलाएको थियो क्या, त्यो मलाई लाग्छ धेरै भ्युज पनि गएको थियो, रेस्पोन्स पनि उत्तिकै राम्रो थियो। हिरा कमायो समथिङ यो गीत थियो। आज मलाई सुन्न मन लागिहाल्यो, ठ्याक्कै सुनौँ, त्यसपछि हामी अरू कुरा गरौँला।
हुन्छ, हाम्रो गणेश अधिकारीजीको शब्द हो यो। सङ्गीत चाहिँ मेरो आफ्नै छ, मेरो सङ्गीत मेरो र लालु माया कुँवरको आवाजमा छ। हाम्रो पुष्कल भट्टराईज्यू यो गीतका मोडल प्रड्युसर सबै उहाँलाई सम्झिँदै, सबै टिमलाई सम्झिँदै यो गीत प्रस्तुत गर्छु। बिक्यो माया रहरै रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो कि मोती कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, तिमीले सिउँदो बेचेर कति कमायो। Thank you.
के भन्नु छ? छैन मलाई चाहिँ माया के हो
माया पल्लाघारी साइला बाँकी छोरीको नाम
साँच्ची? यो गीतको जुन शब्द छ नि, मायाको कुरा छ, सिउँदोको कुरा छ, बिक्रीको कुरा छ नि त। जिन्दगीमा माया चाहिँ के रहेछ?
यस्तो छ। माया भनेको के छ भने एउटा निस्वार्थ, जसले कसैलाई सद्भाव राख्छ, कसैप्रति चासो राख्छ अथवा कसैलाई मन पराउँछ अथवा कसैलाई माया गर्छ। त्यो निस्वार्थ माया र स्वार्थी माया फरक छन्। कतिले स्वार्थको हिसाबमा माया गर्छन् र कतिले निस्वार्थ माया हुन्छ होइन। यो सिउँदो बेच्ने भन्दा पनि सिउँदो त बिक्री हुँदैन, तर यसको गहिराई वास्तविक के हो भने जस्तै अब मसँग धन थिएन, म गरिब थिएँ होइन, मभन्दा अलि मैले तिमीलाई मन पराउँथेँ, माया थियो, नाटकी माया थियो, तर जोसँग धन थियो उसलाई हेरेर उसँग बिहे गर्यो भन्न खोजेको अर्थ हो यो चाहिँ। सिउँदो बेचेर कति कमायो भन्न खोजेको। अब
यता चाहिँ माया भनेको के हो? अहिलेसम्म कति मायाहरू भए जिन्दगीमा, कति आए कति छुटे होइन, तर पनि माया चाहिँ के हो?
अब माया भनेको माया नै हो होइन, माया भनेको एउटा अब सुन्दर
फुल
भन्न लागेको छु कि नजिस्का,
ए ल ल
यसले जिस्का मलाई
सुन्दर फुल हो त्यही।
यही हो साथीको महत्त्व भनेको नै।
अनि उसलाई आउनु नै भनेर भनिदिएको मैले।
आएको नि गयो तैँले गर्दा। अब माया अब सबै अब थरी थरीको माया हुन्छ होइन, आमाले गर्ने माया, बाउले गर्ने माया, प्रेमीले गर्ने माया।
कोही कुँवर थरी, रायमाझी थरी, कुँवर थरी, थरी थरी माया हुन्छ, बाहुन थरी।
वातावरण छैन भन्ने।
हेर्न
छेत्री थरी, भण्डारी थरी।
क्यामेरा बन्द गरौँ, लड्नुहुन्छ।
म त पिर्दिन्थेँ, एक गाला चड्काइदिन्थेँ म त यसलाई।
भयो दाम बस्छ।
ठिक छ, ठ्याक्कै भगवान् अगाडि आएर प्रकट हुनुभयो भने के माग्नुहुन्छ सुरुमा? एक चिज माग्दा
अब यो बयानी गरेर भन्ने हो कि सिधै भन्ने हो?
सिधै भन्दैन,
यस्तो हो, मलाई चाहिँ
एक शब्दमा है, धेरै व्याख्यातिर नजानु।
भगवान्सँग
मैले भन्छु
यतातिर
मलाई चाहिँ होइन,
यसले त त्यही ओइ चाहिँ गर्छ यसले।
ल अलि छिटो भन्नु।
मलाई के दिनु भने म भगवान्सँग के माग्छु भने सरस्वतीले बास गरिदिनु होला, यही भन्छु।
ला उता के भन्न थाल्नु थियो फेरि त अलिकति साहित्यिक कुरा आएर गाह्रो पऱ्यो जस्तो छ।
हजुर।
मैले मेरो बाबा मम्मीको खुसी र बाबा आमाको लामो आयु माग्छु।
अब साँच्ची तपाईँ पनि गीत चाहिँ गाउनुहुन्छ, के सुन्न पाउँछौँ हामी?
अलिअलि
हुन त तपाईँ आफ्नो क्षेत्रमा पोख्त हुनुहुन्छ, तपाईँ अभिनयको क्षेत्रमा होइन?
ए निवे एउटा गाउँ त
एउटा गीत पनि सुनौ न, किनभने मान्छे एक भए पनि अनेक यतातिर।
मैले
गाउँ त कस्तो सुनिन्छ अब सुन, दुइटाले होइन, तिमीले गाऊ, मैले सपोर्ट गरिदिन्छु।
तैँले गा न, तैँले, मैले अर्को गाउँछु पर्दैन।
कुकुरलाई
मैले तेरो टाउको भन्नु तँलाई चोर।
के पस्दैन भनेको यही हो।
अब मैले ऊ गाउँछु है। अब हामीले चाहिँ चार बहिना मिलेर बाबा मम्मीको बारेमा एउटा गीत गाएको थियौँ, बाबा रोगी आमा रोगी, अनि सायद हजुरहरूले पनि सुन्नुभएको होला होइन।
ए हजुर,
त्यो चाहिँ हाम्रो अब सत्य घटनामा आधारित पनि थियो होइन, हाम्रो जीवनसँगै मेल खाएको पनि थियो। अब उसको गीत गाऊँ भने उसले यति हाईबाट गाउँछ, म त गाउन पनि सक्दिनँ र मलाई सुहाउँदा पनि सुहाउन्न। यो चाहिँ अब जस्तो भए पनि अब स्वर राम्रो नभए पनि बाबाआमाको बारेमा गाउँ न त, बाँचुन्जेलीलाई सम्झना त हो भनेर गाएका थियौँ। आफ्नै नबुझ्न पनि सक्नुहुन्छ, यो चाहिँ यदि बुझ्दैन भने विशाल राईमा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। गीतको बोल चाहिँ बाबा आमा रोगी बाबा रोगी, अनि आफ्नै हाम्रो जीवनमा घटेको घटनामा आधारित है।
बाबा रोगी
राम्रो छैन त्यही पनि गाउँछु।
यति गीत सुन्दै हामी सुन्दै पनि सुन्दै ल।
पहिल्यै शब्द गाऊँ है हरिमादिको,
हुन्छ,
तैँले पनि सहयोग गर्छस्?
गर्छु मैले त।
कस्तो मिठो लाग्यो।
अर्घाखाँची जन्मिएकी छत्रदेवको गाउँमा एउटा गीत गाउँछु मैले आमा तिम्रो नाउँमा। छोरो पाउनी रहरैमा पायो छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मरी। आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले,
रोगी बनायो जिम्मेवारीले,
बरै बाउलाई रोगी बनायो जिम्मेवारी।
बाउलाई रोगी बनायो जिम्मेवारीले।
वाह, होइन तपाईँ साँच्ची तपाईँको आवाज पनि मिठो नै छ, किनभने आफ्नो अभिनयको क्षेत्रमा त हुनुहुन्छ नै, तर पनि यता पनि यत्तिको आवाज हुनु भनेको राम्रो नै हो।
हो
अब यो गीत
धन्यवाद धन्यवाद।
फेरि एकदम यथार्थ गीत, तपाईँको परिवारमा मात्र त एकदम यो मिलिहाल्यो नै, तर अरू परिवारमा पनि धेरै मेल खाने गीत हो। अब जाँदा जाँदै हामी यताबाट पनि गीत सुन्छौँ, त्यसपछि आजको कार्यक्रमलाई अथवा यो इन्टरभ्यूलाई हामी यहीँ नै रोक्छौँ।
हुन्छ, जाँदा जाँदै तपाईँको यो शोकाकुलभन्दा अगाडि यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको पल पल मरिन्छ, गणेश अधिकारीको शब्द सङ्गीत, शान्ति श्री परियार र मेरो आवाजमा हाम्रो पुष्कल भट्टराई र वर्षा छेत्रीको अभिनय, हाम्रो पुष्कलजी भट्टराईजीलाई सबैलाई सम्झँदै।
सुनिन्छ।
धनी रोजा ए अँ
सहरमा त ए यो आइमै जामै
यही गर्छ अझ यो।
सहरमा त कसैले गन्दैनन्, गरिबलाई त मान्छे हो भन्दैनन्, पल पल मरिन्छ। यो धन हुनेको सहर हो मायालु, मन हुने मान्छे त बिच परिन्छ। यो धन हुनेको सहर हो मायालु, मन हुने मान्छे त एक्लो परिन्छ। Thank you.
वा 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 वा
यस्तो सबै गीतहरू चाहिँ एकदम यथार्थ नै छन्। अब जाँदा जाँदै अब शोकाकुल गीत पनि सबै दर्शकलाई हेर्नको लागि भन्दै, र मैले सोध्न त धेरै नै छ, किनभने म उहाँकै बारेमा कुरा गर्दा पनि मान्छे एक भए पनि क्षमता चाहिँ अनेक छन्, किनकि उहाँको त एउटा विधा हामी छुट्याएकै छौँ। उहाँ चाहिँ हास्य कलाकार पनि उत्तिकै हुनुहुन्छ, उहाँलाई हामी हास्य विधामा पनि धेरै दर्शकले रुचाएको कलाकार मध्येको एक कलाकार नै हो। त्यो विषयमा चाहिँ हामी अर्को इन्टरभ्यूमा स्पेसल फेरि पनि जोडिन सक्छौँ। अब यता अघि म तारिफ गरिहालेँ, अभिनयको क्षेत्र आफैमा छ, उता फिल्मतिरको इन्ट्री छ, मारिसक्नु भएको छ, एक्सपिरियन्स मान्छे, अनि अब यतातिर गीत पनि गाउनुहुन्छ, एउटा रायमाझी परिवार ब्रान्ड बनेको छ, सबै आफैमा चाहिँ के भयो यो तारिफले चाहिँ गर्मी भयो होइन? तपाईँहरूको त ब्रान्ड नै हो नि त रायमाझी त। ल ठिक छ, अब म फेरि मनैबाट गरेको तारिफ नै हो, आम दर्शकले पनि त्यसरी नै बुझ्नुहुन्छ भन्दै सोध्न धेरै छन्, ती भोलिका दिनमा सोधौँला, तर यो पनि सोधेको भए हुन्थ्यो, मैले यो पनि भन्न मन थियो भन्ने लागेका कुराहरू राख्दै र दर्शकहरूलाई केही भन्दै अहिलेलाई छुट्यौँ, कुरा यहीँबाट।
लगभग सबै कुरा आइसके होइन, बाँकी रहेका फेरि सोध्न मन लागेका र यस्तो सोध्दै हुन्थ्यो भन्ने आएछ भने फेरि अर्को अन्तर्वार्तामा कुरा गरौँ ल। जतिले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ सबैले अरू केही चाहिँदैन, माया र आशीर्वाद दिनुहोला। सधैँभरि तपाईँहरूको मायाको पर्खाइमा रहनेछौँ। अहिले जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला, त्यही नै हो।
यता
मेरो
तारिफले अलिकति गाह्रो भयो भन्नुहुन्छ।
अब यो पछिल्लो समयमा यो शोकाकुललाई जति पनि माया दिनुभएको छ होइन, यसको लागि सबैप्रति एकदमै धेरै फेरि पनि आभारी छौँ। भोलिका दिनमा पनि यस्ता कामहरू गर्दै जानेछौँ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। हामीलाई चाहिने भनेको त्यही सपोर्ट त हो। अनि त्यसै गरेर अब मैले गरेको काम अब टुरिस्ट सिरियललाई एकदमै धेरै माया गरिदिनु भएको छ सबैले। त्यसै गरेर अहिले पछिल्लो समयमा मैले आफ्नो सिरियल पनि गरिरहेकी छु, मेरो आफ्नै लगानीमा सती सावित्री युट्युब च्यानल आएको छ। पाएका बेला प्रमोसनको हानिदिइहालौँ न भनेर बोलिदिएको होइन। सबैले एकचोटि सती सावित्री युट्युब च्यानलमा गएर सती सावित्री सिरियल के लाग्छ कस्तो लाग्छ एकचोटि हेरेर सल्लाह सुझाव दिनु होला।
यो बोलेको सबै आउँछ नि?
आउँछ आउँछ।
ए ल
मेरो त तेरो कट भयो भने चाहिँ मेरो हुन्न। नमस्ते।
जाँदा जाँदै शोकाकुलको एउटा टुक्का उहाँले सुरु गर्नुपर्ने, इन्डिङ उहाँले गर्ने गरी दुवैजनाले गाउने गरी मिल्छ भने
काला म इन्डिङ गरिदिन्छु।
ल। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन,
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ,
तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन,
गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
तिम्रै झल्को आउँछ के गरौँ।